हेटौडामा उद्योग वाणिज्य सङ्घको चुनाव भइरहेको छ। सम्पूर्ण पदका उम्मेदवारहरूलाई एकदमै चुनाव शान्तिपूर्ण छ जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला र एकदमै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो ए शर्मिला श्रेष्ठ, प्रतिमा श्रेष्ठ होइन,
प्रतिमा श्रेष्ठ है, प्रतिमा श्रेष्ठ, प्रतिमा प्रतिमा प्रतिमा।
प्रतिमालाई अत्यधिक मतले
अनिल अग्रवालको एक नम्बरमा
विजय गराउनु पर्यो।
विजय गराइदिनु हुन अनुरोध गर्छु।
महासचिव प्रतिमा श्रेष्ठ नि एक नम्बरमा है। अध्यक्षमा प्रमोद सिंह राणा भाट जिताउन पर्यो। मेरो नाम जस्मिता अधिकारी।
भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
भोटरहरूलाई चाहिँ आफूले भोट मत हाल्दाखेरि चाहिँ अत्यन्त गम्भीरताका साथ मत हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु र भोट नबिगारिकन हालिदिनु होला।
नबिगारिदिनु होला भोट पनि होइन?
यहाँहरूले हाल्नुभएको भोट बदर नहोस् भन्ने मेरो धारणा छ र बदर नगरिकन सबैजना शिक्षित हुनुहुन्छ, उद्योग व्यवसाय।
भेट्ने अनिल अग्रवाल तपाईँलाई तपाईँहरूको समस्या समाधान गर्छ है। तपाईँलाई जतिखेर जतिखेर भन्नुहुन्छ त्यतिखेर अनिल अग्रवाल उपस्थित हुन्छ।
क्यामेरा चाहिँ उहाँ क्लियर आउँछ।
ए ल, बाट नितेश लाल श्रेष्ठलाई होइन बहुमतले विजय गराउनु पर्यो। ल
अध्यक्ष चाहिँ उहाँ हो फेरि दुई।
मेरो यो आज चाहिँ भोटिङ भइरहेछ के अरे। ए है देख्यो जोसेफ प्रोग्राम यो देख्यो कि नै? जोसेफ। हेटौँडा उपमहानगरपालिकाको आज हेटौँडा महानगरपालिकामा सम्पूर्ण पदका उम्मेदवारहरूको चुनाव भइरहेको छ। 5, 4, 3, 2, 1, 0, go। अध्यक्ष, उपाध्यक्ष, महासचिव, हरेक सदस्यहरूको हरेक पदहरूको चुनाव भइरहेको छ। तपाईँले आफ्नो मतलाई भोट खेर नफालिकन मन परेको उम्मेदवारलाई चुन्नुहोला र विशेष गरी कुन छन् अलि डाइनामिक उम्मेदवार उहाँहरूलाई भोट हाल्नुहोला र हेटौँडाको विकास र निकासको निम्ति रोज्नुपर्ने तपाईँको हातमा नै हो।
पानी खाने हो जोसेफ? खानु न पानी, चारो त एक गिलासमा त्यो पानी खाऊ।
दर्शकहरू, अध्यक्ष पदमा हुनुहुन्छ प्रमोद सिंह राणाभाट हुनुहुन्छ एउटा प्यानलबाट, अर्को प्यानलबाट हुनुहुन्छ अनिल अग्रवाल र महासचिवमा हुनुहुन्छ प्रतिमा श्रेष्ठ, कोषाध्यक्षमा श्रीकृष्ण कर्माचार्य गाला, निलम वैद्य सह कोषाध्यक्ष, वाणिज्य उपाध्यक्षमा रामप्रसाद न्यौपाने र सचिवमा कुलप्रसाद चौलागाई, वाणिज्य सदस्यमा खुलामा राजदेव बानिया, राजेन्द्र लामिछाने, राजेश सन्तोष घिमिरे, हेमनाथ खनाल र धेरै व्यक्तिहरू हुनुहुन्छ जुन अर्को प्यानलको पनि हुनुहुन्छ होला।
दुई गिलास अरे ल, दुईजना। भोट आज चलिरहेको छ जुन उद्योग वाणिज्य
दर्शकहरू, उहाँको विशेष जानकारी नाम थाहा भएन। दर्शकहरू, तपाईँहरूलाई कुन
यहाँ व्यापारहरू सबै राखिएको छ,
उम्मेदवार मनपर्छ, सम्पूर्ण उम्मेदवारहरूलाई आफ्नो मन परेको उम्मेदवारहरूलाई राम्रोसँग भोट दिनुहोला र
पानी व्यापार सबै राखिएको छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो सचिवालय यहाँ रहेको छ।
दर्शकहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला।
हेटौडामा उद्योग वाणिज्य सङ्घको चुनाव भइरहेको छ। सम्पूर्ण पदका उम्मेदवारहरूलाई एकदमै चुनाव शान्तिपूर्ण छ, सबै उत्साहित हुनुहुन्छ। प्रचार पनि यहाँ भइरहेको छ। सुरक्षाकर्मीले ज्वरो खस्छ, यहाँ अगाडि पछाडि माला लगाउनु भएछ। दर्शकहरू, तपाईँले कसलाई मनपर्छ, राम्रो उम्मेदवार चुनेर राम्रो भोटर चुन्नुहोला र हेटौँडा बजारको विकास र निकासको निम्ति एकदमै राम्रो उम्मेदवार को छ तपाईँलाई थाहा नै छ। राम्रो व्यक्ति चुनेर भोट दिनुहोला भन्न चाहन्छौँ। र अब हामीले नयाँ व्यक्तिहरू, डाइनामिक व्यक्तिहरूलाई चुन्न पर्छ। हरेक देशको राजनीति सँगै अब सम्पूर्ण उम्मेदवारहरू पनि हामीले चेन्ज गर्नुपर्छ।
अनिल अग्रवाल एक नम्बरमा अनिल अग्रवाल एक नम्बरमा अनिल अग्रवाल आए।
हेर्नुहोस्, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एकदमै प्रतिक्रिया दिनुहोला र च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
अध्यक्ष पदका उम्मेद्वार अनिल अग्रवाल।
हाम्रो चाहिँ यहाँ टक्कै ल है एकछिन हेरौँ त।
ओके,
ल, हाम्रो उपाध्यक्ष पदका उम्मेदवार
हाम्रो यसमा महासचिव पदको है प्रतिमा श्रेष्ठ है, प्रतिमा श्रेष्ठ, प्रतिमा प्रतिमा प्रतिमा
महासचिव ए प्रतिमा श्रेष्ठ, प्रतिमा श्रेष्ठ, प्रतिमालाई अत्यधिक मतले
अनिल अग्रवालको एक नम्बरमा
विजय गराउनु पर्यो।
विजय गराइदिनु हुन अनुरोध गर्छु।
महासचिव प्रतिमा श्रेष्ठले एक नम्बरमा है। अध्यक्षमा प्रमोद सिंह राणा भाट जिताउन पर्यो। मेरो नाम जस्मिता अधिकारी।
भोटर अध्यक्ष भन्न चाहनुहुन्छ,
भोटरहरूलाई चाहिँ आफूले भोट मत हाल्दाखेरि चाहिँ अत्यन्त गम्भीरताका साथ मत हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु र भोट नबिगारिकन हालिदिनु होला।
नबिगारिदिनु होला भोट पनि है।
यहाँले हाल्नुभएको भोट बदर नहोस् भन्ने मेरो धारणा छ र बदर नगरिकन सबैजना शिक्षित हुनुहुन्छ, उद्योग व्यवसायी हुनुहुन्छ, भोट हालिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यहाँलाई धन्यवाद।
धन्यवाद।
ल दर्शकहरू, हामीले अब भोट पनि यसो
र अनिल अग्रवाललाई एक नम्बरमा हालिदिनु होला। तपाईँलाई एकदम धन्यवाद।
को छ अब डाइनामिक व्यक्ति, राम्रो व्यक्ति तपाईँलाई थाहा नै छ, चुनेर हेर्नु होला।
हजुर हजुर
सधैँ एउटै व्यक्तिलाई हाल्न होइन, राम्रो
हजुर, जहाँतिर जहाँ जुन ठाउँमा पनि भेट्ने अनिल अग्रवाल तपाईँलाई तपाईँहरूको समस्या समाधान गर्छन् है। तपाईँलाई जतिखेर जतिखेर भन्नुहुन्छ त्यतिखेर अनिल अग्रवाल उपस्थित हुन्छन्।
अनिल अग्रवाल सदैव हाजिर हुनुहुन्छ दर्शकहरू। मैले पनि यही भन्न चाहेँ।
आज दाजु नमस्ते।
ल हेर्नुहोस् है, ल यसरी सम्पूर्ण टिमहरू पनि खटिरहनु भएको छ, एकदमै राम्रो।
आज दाजु नमस्ते।
ल हेर्नुहोस्, सम्पूर्ण टिमहरूलाई यसरी
आमा नमस्ते। महासचिव प्रतिमा श्रेष्ठ है मेरो आमा। बुवा नमस्ते। महासचिव प्रतिमा श्रेष्ठ है मेरो बुवा। बुवा नमस्ते। महासचिव।
उद्योग वाणिज्य सङ्घको सशक्त टिम छ, सशक्त टिमलाई अगाडि बढाउनु होला। यहाँ हाम्रो सम्पूर्ण टोलीहरू पनि जुन समितिहरू पनि हुनुहुन्छ, उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ यहाँ हाम्रो दाइलाई नमस्कार।
नमस्कार, मेरो जोगबहादुर लोप्चन।
हजुरको नाम? ए, के भन्न चाहनुहुन्छ भोटरहरूलाई, दाजुभाइहरूलाई
भोटरहरूलाई राम्रोसँग भोट हालिदिनु, खेर नजाने हिसाबमा। यही हो।
नजान्ने हिसाबमा र मन परेको राम्रो व्यक्तिलाई चुन्नु होला है त।
राम्रो व्यक्ति राजु अधिकारी हेर्नुहोस्,
राजु अधिकारी हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको तर्फबाट उपाध्यक्ष पदको उम्मेदवार।
उपाध्यक्ष।
टक्कै हजुर लास्टमा भन्नुहुन्छ, एकदमै अत्यधिक मतले विजय भएको सुन्न पाऊँ भोलि है त। हस्, यसरी चलिरहेको छ। जोसेफ हाई भन्दै खै देखाइदेऊ ल होइन, राम्रोसँग भोट हाल्नु पर्यो। भिडभाड यतातिर त। ल नितेशलाल श्रेष्ठलाई अत्यधिक मतले जिताउनु पर्यो होइन, एकदम ल एकदम एकदमै होनार हुनुहुन्छ।
यो विकास परिवर्तनको लागि विकेशलाल श्रेष्ठ हाम्रा युवा।
हजुरको नाम भन्नु त?
मेरो नाम आशिष भण्डारी, म
आशिष भण्डारी। एकदमै फरेस्टबाट आउनु भएको नितेशलाल
विकेश श्रेष्ठलाई जिताउनको लागि
श्रेष्ठलाई जे होस् जिताउनुको लागि। विकेशलाल श्रेष्ठ होइन, विकेशलाल श्रेष्ठ हुनुहुन्छ महासचिव पदमा उम्मेदवार।
हजुर महासचिव पदमा
उहाँलाई अत्यधिक मतले जिताउनु पर्यो। जे होस् चुनाव पनि शान्तिपूर्ण भइरहेछ होइन,
परिवर्तन चाहिन्छ अवश्य।
एकदमै हो। नयाँ नयाँ युवाहरूलाई त जिताउनु पर्यो। यहाँलाई धन्यवाद छ है त, धन्यवाद छ यहाँलाई।
हस् हस्।
अग्रवाल।
एक नम्बर अनिल अग्रवाल,
ठिक छ, यहाँ भइरह प्रचार पनि।
एक नम्बर है, एक नम्बरमा है अनिल अग्रवाल,
हाम्रो दाइ एकछिन यता फर्किनुहोस् त,
एक नम्बरमा अनिल अग्रवाल।
दाइ एकछिन पछाडि ब्याग देखाइदिनुहोस् त। ल, यहाँ सम्पूर्ण उम्मेदवारहरूको टिम छ भने अगाडि अनिल अग्रवाल। दाइ यहाँलाई नमस्कार छ।
नमस्कार, विजय अग्रवाल,
हजुरको नाम? विजय अग्रवाल। जस अनिल अग्रवाल हाम्रो अध्यक्ष पदका उम्मेदवारलाई अत्यधिक मतले जिताउँ भनेर भन्नुभएको छ, के भन्न चाहनुहुन्छ भोटरहरूलाई?
अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। भोटरलाई यही भन्छु, तपाईँको समस्याको समाधान गर्ने अनिल अग्रवाल हुन् है।
हजुर,
अनिल अग्रवाललाई चाहिँ अत्याधिक मतले जिताइदिनु
सबैलाई अनुरोध छ मेरो मिडिया तर्फबाट पनि अनिल अग्रवाललाई अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ।
उहाँको टिम जुन छ टिमलाई पनि अनिल अग्रवाल प्यानल जुन छ प्यानललाई पनि।
हजुर, एकदमै अनिल अग्रवालको प्यानलको टिम हो, जुन डाइनामिक टिमलाई अत्यधिक मतले जिताउँ भन्न चाहनुहुन्छ। यहाँलाई धन्यवाद छ। दर्शकहरू हेर्नुहोस्, यहाँ सबै टिमहरूको प्रचार पनि भइरहेको छ। टोलीहरू चुनाव जो शान्तिपूर्ण छ, हो हल्ला धाँधली छैन। यहाँ बाहिर गेटबाटै भिडभाड देखिएको छ। सबै सुरक्षाकर्मीको पनि दह्रो साथ छ भन्न चाहन्छौँ। के अरे पानी खाने अझ सेम खाऊँ न पानी, साह्रो त एक बोतल एक गिलासमा साह्रो छ पानी खाउँ अनि जाउँला। ल, दुई गिलास गर ल, दुईजना। भोट आज चलिरहेको छ, जुन उद्योग वाणिज्य सङ्घको उम्मेदवारहरूको यहाँ व्यापार पनि टक्कै रहेको। विनोद
नम्बर पनि थाहा छैन रे, एउटा टुप्पोको नाम भन्छ त्यो कति कहाँको नि के।
भोटिङ कार्यक्रम भिडभाड जस भोटिङ कार्यक्रम भइरहेको छ नेपाल उद्योग वाणिज्य सङ्घको होइन। टक्कै दर्शकहरू हेर्नुहोस् त, यहाँ सुरक्षाकर्मी पनि छन्, सबै छ। यतातिर पनि भिडभाड छ।
आदरणीय मतदाताज्यूहरू, तपाईँहरू मतदान गर्न आउँदा सङ्घबाट जारी भएको परिचय पत्र, परिचय पत्र नभएमा नेपाली नागरिकता, पासपोर्ट, सवारी चालक अनुमति पत्र र आफ्नो सदस्य नम्बर लिएर आउनुहोला। मोबाइललाई पूर्ण प्रतिबन्ध लगाइएको छ। मोबाइल यहाँहरूले भित्र ल्याउन पाउनुहुने छैन र मतपत्रमा अनिवार्य मतदान गर्नुपर्ने ठाउँमा यहाँहरूले अनिवार्य मतदान गर्नुपर्नेछ। घटी वा बढी भएमा मतपत्र सगर हुने छैन। घटी वा बढी।
यो समात एउटा भोट यसरी हाल्ने। दर्शकहरू भोट यसरी हाल्ने हो। ल हेर्नुहोस् त, यो समाउ अहिले पछि यो काम लाग्छ तल त्यो उमा राख, समय राख है।
भाइ काठमाडौँ ल तिमी ल राम्रोसँग खिच्नु है, सबै आउने गरी इन्टरभ्यू लिने आउने मात्रै हो यहाँ।
होइन ल दाइ, ल बट्टा ल, ल बट्टा ल
कसले जित्नु पर्छ होला भनिदिनु, म त्यसको नाम लिइदिन्छु।
ल।
हाम्रो 2 नम्बर
जित्न पर्ने मान्छे चाहिँ यहाँ हो, हेर्नु फेरि निकेशलाल श्रेष्ठ भन्ने
ए ल बट्टा नितेश लाल श्रेष्ठलाई होइन बहुमतले विजय गराउनु पर्यो।
बहुमतले विजय गर्नु पर्यो।
ल
अध्यक्ष चाहिँ उहाँ हो फेरि 2।
अध्यक्ष चाहिँ उहाँ हो।
अध्यक्ष पदको उम्मेदवार हो परमत सिंह राणाबाट। ल उहाँलाई एकदमै अत्याधिक मतले जिताउनु पर्यो। भोलि रिजल्ट आउँछ होला कि आज आइहाल्छ दाइ?
हजुर, रिजल्ट भोलि आउँछ यसको, भोलि बिहान।
रिजल्ट भोलि आउँछ कि? भोलि आउँछ होइन? हजुर
उहाँ सरहरूले सबैलाई इन्टरभ्यू लिनुहोस्। अब रोडमा हिँड्नेहरूलाई माहौल कस्तो भइरहेछ भनेर चुनावको राम्रै भइरहेछ।
सबको बनाइरहेछ माहौल, जस राम्रै छ जस्तो लागिरहेछ होइन?
कस्तो छ सुनाइदियो त यहाँ हाम्रो मिडियाकर्मीलाई।
भित्र हेरेर आएको हो।
क्यामेरा चाहिँ उहाँ क्लियर आउँदो रहेछ है, तलसम्म खिच्नु न।
सबै भित्र सबै गरेका छौँ, उताबाट पनि ल्याएको छौँ ट्याक्क, अनि एडिट गरेर हाल्नु पर्ला दाइ। ल दर्शक मेरो हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घ हेटौँडाको चुनाव आज भइरहेको छ। अब भोलि रिजल्ट आउँछ, को कसले जित्नुहुन्छ।
के छ खाना आयो?
ट्याक्कै यसरी भिडभाडै ठुलो छ।
हाम्रो झ्याम्टे
ल हेर्नुहोस् यसरी छ भिड नै, जस शान्त छ, चुनाव शान्तपूर्ण भइरहेको छ।
सबैले मास्क तलतिर त बिहा छ। एकपल्ट देखाइदिनु न। बाटो के त भिड छ।
ए हाम्रो बड्डा पनि आउनु भएको रहेछ। के हो बड्डा, किन जोसेफ त किन उभिएको, आऊ यता। उद्योग वाणिज्य सङ्घका उम्मेदवार हुनुहुन्छ दिदी। सम्पूर्ण उम्मेदवारहरू यहाँ हुनुहुन्छ। यहाँ बाइकहरू पनि टन्नै छन्, गाडीहरू एकदमै दुईटैतर्फ राखिएको छ आज। हेर्नुहोस् 5, 4, 3, 2, 1, 0, go।